कृष्ण प्रसाद जैसी सूर्यदर्शन सहकारीका एक पीडित तथा उजुरीकर्ता पनि, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित जीबी राई, छविलाल जोशी लगायत विरुद्ध अनुसन्धान गर्न बाध्य पार्ने एक व्यक्ति। अहिले रवि र छविलाल पक्राउ परेर अनुसन्धान अघि बढेपछि जैसी जस्ता हजारौं पीडितहरू आशावादी देखिएका छन्। उनै पीडित जैसीसँग जनआस्थाले गरेको छोटो कुराकानी। पोखरामा सूर्यदर्शन सहकारी पीडितहरूको वास्तविक संख्या कति होला? यहाँ कुल पीडित संख्या 22,900 भए पनि जाहेरी दिने भने 1037 जना मात्रै छन्। यी बचतकर्ताको कति रकम फसेको होला? 135 करोडदेखि 139 करोडसम्म फसेको देखिन्छ। यो रकम कति समय अवधिको हो? 2064 सालमा संस्था खुलेदेखि गर्दै आएको बचत रकम हो। तपाईँहरूको पीडालाई प्रहरी प्रशासनले सुरुमा कसरी लिएको थियो? रवि लामिछाने गृहमन्त्री हुँदा हामीलाई अन्याय र अत्याचार गर्ने काम भयो। हाम्रो जाहेरीहरू लुकाउने र तपाईँहरू यहाँ प्रहरी कार्यालयमा किन आउनु पर्यो? हामीलाई जिम्मा दिएपछि अनुसन्धान गरिहाल्छौँ नि भन्दै पन्छाइयो। पोखराका तत्कालीन एसपी मोहन थापालाई काठमाडौँको संसदीय समितिमा बोलाएर रवि लामिछाने विरुद्ध उजुरी परेकै छैन समेत भन्न लगाइयो। उनीहरू त सत्ताका हतियार नहुन्, जे सर्कुलर गरे त्यही भने। सधैँ सत्ताधारी नै हुन्छौ भन्ठानेर हामीलाई त्यस्तो व्यवहार गरे। त्यसबेला म पाप कहिले न कहिले धुरीबाट निस्कन्छ भन्दै प्रहरी कार्यालयबाट निस्किएको थिएँ। तपाईँहरू आज बचतकर्ताको विपक्षमा हुनुहुन्छ, ठिकै छ। तपाईँहरूको केन्द्रीय सत्ता छ, सत्तासँग हामी पीडित लड्न त कहाँ सक्छौँ र भनेको थिएँ। तपाईँहरूले दिएको पूरक जाहेरी पनि दर्ता नगरी राखिएको थियो होइन र? संसदीय समितिले पनि आफ्नो प्रतिवेदनलाई राजनीतिक दस्तावेज जस्तो बनायो। उसले यी सहकारी ठग नै हुन्, यिनले सङ्गठित अपराध पनि गरेका हुन्, यी नेपाली पैसा विदेशी मुद्रामा बदलेर बाहिर लाने टेरोरिस्ट हुन् भनेर लेख्नु पर्थ्यो नि। त्यसो भए संसदीय समितिको प्रतिवेदनमा तपाईँहरूको विमति रहेछ होइन त? अरू 2-4 दिन सूर्य थापा लगायतको टोलीले हामी सहकारी बचतकर्ताको तर्फबाट विज्ञहरूसँग कुराकानी गरेको भए राम्रो हुन्थ्यो। उनीहरूले महिनौ लगाएर बनाएको प्रतिवेदनलाई एजेन्डामा एजेन्डामा छलफल गरी छर्लङ्ग पार्न सक्थ्यो। तपाईँ के काम गर्नुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, तीन पुस्तेको नाम के के हो, खाना खानुभयो त जस्ताको प्रश्न के काम थियो र त्यहाँ? राजनीति टिकाउने, कुर्सी जोगाउने गणितीय हिसाब हो त्यो। त्यहाँ सिधा सिधा प्रश्न गर्दा गोर्खा मिडिया प्रणालीलाई मोहरा बनाएर कुन कुन देशमा पैसा पठाइयो, मुख्य मुख्य मान्छे कसले पैसा पठाए, जीबी ग्रुप अफ कम्पनीका मतियार को को हुन्, सपोर्टर को को हुन्, सेक्सन कमान्डर अफिसर को को हुन्, तिनलाई ठ्याक ठ्याक किटान गरेर यसलाई यति वर्ष, यसलाई यति वर्षभित्र समाप्त भनी लिस्ट बनाएर सर्भिस डेलिभरी दिनुपर्ने होइन र राज्यले? पोखरा महानगरपालिकाले पनि छानबिन गरेर रिपोर्ट बुझाउँदा सिआइबीका दुईजना व्यक्ति सामेल थिए क्यारे। नगरपालिकाको रिपोर्ट त क्लियर छ, ठगले ऋण बनाएर पैसा लान्छ, धितो राख्छ। यी वैधानिक ऋण भएको भए त हामी आफै उठाउँथ्यौँ, संसदीय समितिमा जानै पर्थेन नि। यो त ठगी अन्तर्गतको मुद्दा भएकोले सहकारी के कारणले क्राइसिसमा पर्यो भन्ने कुरा लेख्नु पर्थ्यो संसदीय समितिले माथिबाटै। यिनीहरूले विदेशतिर पैसा लगेको प्रमाण छ र केही तपाईँहरूसँग? टेरोरिस्टले आफ्नो पक्षमा प्रतिवेदन बन्ने भएपछि मात्रै साइन गर्छ, नभए जनताको पैसा खाएको कुरामा साइन गर्छ र यी सबै प्रमाण छोपेर काले काले मिलेर खाउ भाले शैलीमा रिपोर्ट लेखेका छन् यिनले। पोखरामा लामिछानेलाई छुटाउन देशभरबाट रासोपा कार्यकर्ता उतारेर आन्दोलन गर्दा पीडितहरू चाहिँ किन कम देखिए त? हामी त सचेत र दुःख गरेर खाने मान्छे हौँ, भ्रमको खेतीमा पर्दैनौँ। सत्य र न्यायको बाटोमा हिँड्ने यहीँका बासिन्दा हौँ। घरका दुई चारजना मान्छे लिएर सडकमा निस्कन हामी मजाले सक्थ्यौँ, तर राज्य अनुसन्धान र न्यायको बाटोमा गएकोले भेडा बाख्रा जस्तो चरित्र नदेखाऊ भनेर हामी आफै संयमित बनेका हौँ। घन्टीवाला मान्नेहरू घरैमा आएर धम्काए भन्ने पनि सुनियो, के हो खास कुरा? तिनले एउटा भुत्लो पनि उखेल्न सक्दैनन्। प्रक्रियामा गएको कुरामा प्रक्रियागत लडाइँ लड्न सकिन्छ। फौजी हिसाबले आए भने प्रतिकार कसरी गर्ने जानिएकै छ। मैले सुरुकै दिन सिडिओकै अगाडि हामीलाई आक्रमण गर्न आए भनेपछि प्रत्याक्रमको मुद्दा नलगाइयोस् भनेको थिएँ। बाहिरबाट आएका टेरोरिस्टहरूले हामी जाहेरवालामाथि इमोसनल आक्रमण गर्न थाले र हामीलाई असुरक्षित महसुस भयो भने हामी हानिहाल्छौँ भनेर पूर्व चेतावनी पनि दिएको थिएँ। पोखरेली बेवकुफ छैनन्, जापान वा अन्तरिक्षबाट पनि आएर बसेका होइनन्। मेरा बालबच्चालाई पोखरेलीले पालेका छन्। मेरो बचत फसेको पोखरेलीले राम्रोसँग थाहा छ। अनि पोखरेली मेरा विरुद्ध जान्छन् त? यस्ता पोखरेली त्यस्ता टट्टर कुइयाको आन्दोलनमा कसरी जान्छन्? चितवनमा शालिग्राम पुडासैनी मर्दाको जस्तो रवि लामिछानेको समर्थनमा पोखरेली किन नउत्रिएका होलान्? चितवन र यहाँको घटना फरक हो। पोखरामा सारा जनता ठगिएका छन्। चितवनमा न्याय र अन्यायको पक्षमा भन्दा पनि हुलको पक्षमा फैसला भएको जस्तो ठाने होलान्। कृष्ण प्रसाद जैसी मर्यो भने बेग्लै कुरा, नभए म अन्तिम अवस्थासम्म एक्लै भए पनि लड्छु। कोही हात्ती जान्छन् कि कोही साङ्ला जान्छन् कि कोही मुसा जान्छन्, मलाई केही मतलब छैन। व्यक्तिले अपराध गरेर थुनामा पर्दा उसलाई छुटाउन सबैभन्दा ठुलो परमाणु बम झारे पनि केही हुन्न। राज्यको नियत खराब गरेन भने र श्रीमानहरूले आफ्नो इमान डगमगाउन दिएनन् भने यस्तो धरनाले केही लछारपाटो लाग्दैन।